नमस्ते सर।
नमस्ते, आयो तिमी? ल आऊ माथि आऊ।
हजुर, माथि आउने र सर?
अनि कहाँ बसेर पढ्ने? भुइँमा बसेर पढ्ने त्यसो चिसोमा?
सरको बेडमा बस्न मिल्छ? के नि हुन्न?
मिल्छ, आऊ। किन नमिल्नु, छिटो आऊ, माथि आऊ।
रोक्नु है, पर्दैन।
तानिदिनुपर्छ। ए ल, आज खोइ अब सबैजना भएनन्।
अनि पूजा सीता गीता कता गयो त?
खोइ उनीहरूलाई आज बिदा मागेँ, छुट्टी दिएको मैले, नआऊ भन्ने।
अनि म मात्रै, मलाई चाहिँ किन बोलाउनु?
आज तिमीलाई मात्रै पढाउने हुन्न?
हुन्छ।
अनि फेरि अरूको क्लास कि सबैलाई एकैचोटि भोलि पढाउनु पऱ्यो। आज गफ गरेर बसौँ।
नै पढ्नु, मम्मीले मार्नुहुन्छ फेरि।
के पढ्नु? मम्मीलाई के थाहा तिमी पढ्न गएको छोरी पढ्यौ कि के पो गर्यौ? मम्मीलाई सबै कुरो थाहा हुन्छ र। खोइ हेर, यो मलाई पनि आज खासै यो पढाउने मोड छैन, तिमी पनि यो पढ्ने मोड आज हटाइदेऊ। भोलि साथीहरू आउँछन् अनि साथीहरूसँग पढ्ने।
के गर्ने त सर? अनि
आज गफ गर्ने अलि यता अलि वर आऊ, हे त्यो सरकै छेउमा आऊ न।
नै नै।
ल खालि गरेछ तिमी जहिले नि मस्किने खस्किने अनि
अनि खुसी हुनु नराम्रो हो र?
राम्रो हो, त्यो भएर अलिक वर आऊ भने तिमी जहिले नि यो सरसँग खुसी हुन्छौ, त्यही भएर आज तिमीलाई मात्रै बोलाएको। अनि फेरि
तपाईँ राम्रो बोल्नुहुन्छ नि त, त्यही भएर।
तिमी पनि त अरूभन्दा अलि राम्रै छौ नि त, चिटिक्क मिलेको, नाम पनि पूर्णिमा, अनुहार पनि पूर्णिमाको जुन जस्तो, ल हेर कपाल पनि कति राम्रो, ल हेर हात पनि कति राम्रो छ है।
ए सर, के गरे तपाईँले?
के गर्नु नि, राम्रीलाई राम्री भने मैले के गरेको छु र? कि राम्रीलाई राम्री भन्नु पनि पाइन्न
पाइन्छ।
हो? अनि त ल भन, आज के गर्ने? पढ्ने नै गफै गरौँ है।
नै पढ्ने।
के पढ्ने भन न त, खै तिमी एक्लै के पढ्छौ?
तपाईँलाई कुन चाहिँ, म कुन चाहिँ विषयमा कमजोर छु जस्तो लाग्छ, त्यस्तै विषय पढाउनु।
तिमी यो चाहिँ अब पछि भविष्यमा गएर तिमी साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने कि के पढ्ने होला भन?
म त साइन्स।
ओहो, साइन्स भने बायोलोजी पढ्ने होला, बायोलोजी नभए डक्टर हुन्न। अब आज चाहिँ यही स्त्री रोग सम्बन्धी यस्तो यस्तो के नयाँ नयाँ चिज पढ्ने कि क्या हो आज?
त्यसो भने आज
मुखले भन्ने क्या हो?
स्त्री रोग रोग
अनि जस्तै अब हामी चाहिँ यो के अरे चाहिँ हरेक कुराहरू हुन्छ नि, मान्छेको मनको रोग हुन्छ, अब मान्छेलाई चाहिँ अब जुन टिनेजमा चाहिँ हुने फिलिङ्सहरू हुन्छ, त्यस्तो विषयमा पढौँ आज, हुन्न?
हुन्छ।
हो, अनि तिमी पनि त खुसी रहेछौ। साइन्सै पढ्ने भए यस्तै यस्तै कुराहरू पढौँ। तिमीलाई के चाहिँ मन पढ्न मन छ ल भन।
गर्भधारणको बारेमा पढौँ न सर, मलाई जान्नु।
ल हुन्छ हुन्छ, मलाई पनि यस्तो पढाउन फेरि बहुत इन्ट्रेस्ट लाग्छ, तिमीलाई पनि त्यही पढ्न मन लाग्दो रहेछ होइन?
सबै कुरा जान्नुपर्छ नि त, त्यही भएर सोधेँ।
हो नि, सिक्ने बेला यही हो नि।
सरलाई थाहा हुन्छ।
आम्मामा, जान्ने रहेछ के, मनकै कुरा गर्छ फेरि मेरो हत्तेरिका। ल ल, कहाँबाट सुरु गर्ने त अब त्यसो भए?
मलाई के थाहा त, अनि हजुरले भन्नु न, पढाउनुलाई आएन हजुरले?
हो, खै म त
अनि हजुरले कहाँबाट सुरुबाटै स्टार्ट गर्नुहोस् न, कहाँबाट
कहाँबाट गरौँ कहाँबाट गरौँ, म त के गरौँ के गरौँ भइसक्यो।
सुरुबाटै भन्नुहोस् न, राम्रोसँग सम्झाउनुहोस्।
हो, अब हेर, तिमी ठुली पनि भइसक्यो, कति कुरा त बुझेकै होली।
हजुर
अब गर्भधारण हुनको लागि एउटा पुरुष एउटा महिलाको आवश्यक छ।
हजुर,
पुरुषले मात्र नै हुँदैन, महिलाले मात्र नै हुँदैन। जब दुईजनाको मिलन हुन्छ, मन मिल्छ, अब कुरा त बुझ्यो होला नि सबै कुरा, किन भन्नु पऱ्यो र? त्यसपछि गर्भधारणा हुन्छ।
मन अनि त्यो पीडा के के भन्छ नि, अनि कति दुःख हुन्छ अरे भन्छ नि।
के दुःख र त्यो त अब गर्भधारणा भएपछि डक्टरमा चेक गराउने हो। एकैचोटि चाहिँ सन्तान जन्माउने बेला अलिकति गाह्रो हुने त हो नि, त्यही भन्ने होला नि बुढापाका बुढिया महिलाहरूले भने सही सुने होला तिमीले होइन?
हजुर, एकदम गाह्रो हुन्छ अरे।
ए
अनि आमा खै के सुनेको थिएँ मैले है, आमाको नि बच्चाको साथसाथ आमाको नि नयाँ जन्म हुन्छ अरे भन्ने चाहिँ सुनेको थिएँ।
रमाइलो नि हुन्छ, ए रमाइलो नि हुन्छ, रमाइलो नि हुन्छ, जन्माउने बेला गाह्रो पनि हुन्छ, अनि बच्चा जन्मेपछि खेलेर खेलाउने बेला कति रमाइलो हुन्छ नि फेरि।
हो र सर?
काखमा बेबी लिएर घरै रमाइलो हुन्छ, हो कि होइन?
हो।
हो। अनि के त सोचिरहेको त? ल भन, अब अरू के विषयमा पढ्ने त? अब माया प्रीतिको बारेमा पनि पढ्ने कि
माया प्रीतिको बारेमा नपढौँ भयो सर, बरु
हो? अनि तिमीलाई यो सर कस्तो लाग्छ त?
राम्रो लाग्छ।
अलि वरै आऊ, त्यता अलिक वरै आऊ, अलि यहाँनिर सर न, अलि यहाँनिर सर न।
अलि अरू आउने र नआउँ नै।
हे के मै सरौँ त?
नै सर, के टाढै बसेर नजिक किन?
ल टाढा बसेर मनको कुरा गर्दा अलिक बाहिर दर्शकहरूले सुन्छन् कि, नजिकै बसेर सुटुक्क भन्नुपर्छ क्या, थाहा छैन।
ए हो।
अनि हामी एक दिन शनिबार घुम्न जाऊँ न ल सरसँग।
को को जाने? साथीहरू नि सबै आउँछ नि?
तिमी र म होइन, तिमी र म जाने नि।
जाउँ, कति रमाइलो हुन्छ,
साथीहरूलाई रमाइलो हुन्न नि, के रमाइलो हुन्छ र? साथीहरूसँग मनै मिल्दैन, एकले अर्को कुरा गर्छ, अर्कोले अर्को कुरा गर्छ, धत्तरी कुरा हुन्छ।
रमाइलो भइहाल्छ नि। अनि हामी दुईजना मात्रै चाहिँ के गर्नु जाने नि त्यो?
अब हामी अब साथीहरू सबै जाँदाखेरि चाहिँ सबैले पैसा निकाल्दैनन्, खर्च गर्छन्। खर्च कसले गर्ने, के गर्ने? तिमी म जाउँ, मै खर्च गरौँला, टक्क पिज्जा सिज्जा खाने, जुस सुस खाने, डाँडातिर गएर अनि आउने हुन्न?
नै
हुन्छ भन न, कहाँ नाइ भने।
नै
ल
साथीलाई लिएर जाने कि सर?
साथीलाई लगेर हुँदैन के? के अब मेरो मोटरसाइकल छ, मोटरसाइकल तिनजना अट्दैन, दुईजना जाने हो, अनि के गर्ने, के रमाइलो हुनु अनि?
रमाइलो हुन्छ नि त सबैजना।
कि साथीको गाडी साडी भयो भन, तिम्रो गाडी भए साथी छैन होला हो भने त्यो भएर मसँग जाने, दुईजना मात्रै जाने, अनि जङ्गल सफारी गरेर आउने।
कहाँ कहाँ लैजानुहुन्छ मलाई घुमाउन?
ए तिमीलाई कक्कनी शिवपुरी सबै यसो डाँडै डाँडा बाइकमा घुमाएर, जुस खुवाएर, पिज्जा खुवाएर, मोमो खुवाएर
मैले जे भने त्यही खिलाउनुहुन्छ?
खुवाउँछु, साँच्ची हो है त।
साँच्ची? ल हस्।
अनि बाटोमा रात पऱ्यो भने त्यतै बस्ने कि नबस्ने नि फेरि?
बस्ने, बस्नु त बस्ने, तर
भइगयो नि ल ओहो तर के
डर लाग्छ। त्यही दिन फर्किन मिल्दैन?
होइन, मिल्न त मिल्छ, के गरी घुम्दा घुम्दै रात पऱ्यो भने त कसरी आउनु राति त? त्यहीँ बस्नुपर्छ, बस्ने नि हुन्न?
के कहाँ बस्ने, होटेलमा?
कहाँ बस्ने त अनि? जङ्गलमा बस्यो भने त बाघले भालुले खाइहाल्छ नि।
त्यसो भने दुईवटा रुम लिउँ, म एउटा रुममा, हजुर एउटा रुममा।
दुईवटा रुम
हस्,
पहिला घुम्न जाउँ न, जे गर्ने गरौँला।
हुन्छ,
दुईवटा रुम खाली छ भने दुईवटा लिउँला, रहन्छ भने एउटा पनि त बस्न पाउँ नि, होइन? गाउँतिर कहाँ धेरै रुम भएको होटल पाउँछ र?
हेरौँला नि त। हस्।
हुन्छ, त्यसै पनि गाउँतिर गएर त होमस्टेमा बसेर बस्ने, होमस्टे जस्तै हो, धेरै रुम हुन्न।
अनि हजुरको घर परिवारले गलत त सोच्दैन?
किन सोच्नु नि?
थाहा भयो भने
ए हामी शैक्षिक भ्रमण गएको भन्ने नि, हे जान्नु छैन।
अनि एक्लै, अनि अरू साथीहरूले थाहा पायो
अब को को गयो को को गएन के थाहा अब शनिबार बिहिबार।
होइन? अरू साथीहरूलाई तिमीहरू नि गएको थियो भनेर सोध्नुभयो भने अनि घरमा अनि गएको थिएन हामी त भन्यो भने अनि मलाई मम्मीले मार्नुहुन्न?
ए हामी अरू अरू साथी गएको भनिदेऊ न, केटी केटी साथी गएको भनिदेऊ, मम्मीलाई अरू किन भन्नु पऱ्यो, सर गएको किन भन्नु पऱ्यो र?
मम्मीलाई के भनेर आउने त म?
म शैक्षिक भ्रमण जाने हो मम्मी भनेर, नभए साथीसँग फिल्म हेर्न जान्छु भनेर झुक्याएर आए भएन नि। ए साथी घर बस्छु भोलि आउँछु भन्ने के तिम्रो घरमा त?
मलाई झुट बोल्नै आउँदैन सर, मेरो सबभन्दा
कहिलेकाहीँ माया प्रीतिमा झुटो नि बोल्नुपर्छ। तिम्रो मलाई माया लाग्छ, तिमी पनि जाने भनिहाल्यौ। अब मेरो त मनै अहिले पुगिसक्यो शिवपुरी डाँडातिर, तिम्रो चाहिँ पुगेको छैन?
मेरो चाहिँ छैन।
छैन। अब पुग्छ पक्का, म पुऱ्याइदिन्छु। त्यसो गर्दा कसो होला?
हुन्छ, हस्।
जाने जाने भोलिपल्ट आउने। अनि तिमीलाई खालि म तिमीलाई मात्रै पढाउँछु धेरै, तिमीलाई जसरी पनि फर्स्ट गराएर छोड्छु क्लासमा।
मलाई चाहिँ सबै ठाउँमा घुम्न लैजानुपर्छ ल।
ल घुमाउन लान्छु, तिमीलाई सबैभन्दा फर्स्ट गराउँछु।
हस्।
अब तिमीलाई बिहान नि बेलुका पनि म तिमीलाई यसरी यही घरमै पढाउने हो, दिउँसो कलेजमा पढ्ने, तिमीले राम्रो नम्बर ल्याउनुपर्छ।
हस्।
तिमी त मेरो विशेष मान्छे हो नि, उत्कृष्ट नम्बर ल्याउनुपर्छ नि।
हस्, हजुरले साथ दिनुभयो भने त ल्याइहाल्छु नि।
दिइहाल्छु नि। अब मैले भने जे भने नि हस् हस् भने मैले भन्दिनँ, मान्दिनँ, मैले गर्दिनँ, गरिहाल्छु नि त्यसरी पनि गर्छु। भोलि ठुल्ठुलो कलेजमा पैसा हालेर नि म पढाइदिन्छु नि, किन टेन्सन लिन्छौ तिमी?
साँच्ची?
हो त नि, ड्रेस पनि किनिदिन्छु, अनि बाहिर लाएर हिँड्ने ड्रेस पनि राम्रो राम्रो म तिमीलाई किनिदिन्छु, हुन्न?
हुन्छ।
ल कुरा मिलिहाल्यो।
अब के गर्ने सर, अब घर जाने बेला भइसक्यो।
अब हुन त हो है,
फेरि मम्मीले किन ढिलो आएको भन्नुहुन्छ
त्यही त, यहाँ पनि बसिरहनु मिलेन अब।
साथीहरू आएको भए त केही हुन्थेन, साथी आएन नि त, त्यही भएर।
ल ल, त्यसो भए आजलाई जान्छौ? एकैछिन बस न, अब 1-2 मिनट बस न।
नै अब साँझ पर्न लागिसक्यो,
तिमी त यहाँ बसिरहिदिनु जस्तो लाग्छ मलाई। के गर्नु भनेर भएन,
साँझ पर्न लागिसक्यो क्या, बुझ्नु न, फेरि भेट भइहाल्छ नि।
पर्नु त लाग्यो। ल ल ल, शनिबार जाने है त?
हस्।
ल
नेगेटिभ नसोच्नु नि, फेरि पोजिटिभ सोचले जाँदैछु, हजुरले मायाले घुमाउन लैजाँदै हुनुहुन्छ भनेर बुझ्नुभयो?
हो त नि, सबै कुरालाई राम्रै लिउ न, किन नराम्रो लिनु हो?
राम्रै लिइरहेको छु त।
अनि अब तिम्रो लागि त म ज्यान दिन्छु नि।
अब म घर जानुपर्छ।
ल ल बाई।
भाइ अरे कति छिटो भाइ अरे, म झर्नु त पऱ्यो नि, बल्ल भाइ गर्नु न।
मै झार्ने ओह्रालो दिउँ?
नै पर्दैन, thank you.
ल साँच्चै लान्छु।
साँच्चै घुम्न लैजानुहुन्छ नि? जहाँ भने त्यही घुमाउनुहुन्छ नि, म नघुमेको ठाउँमा पनि घुमाउनुहुन्छ?
ए पल्सर बाइक घुमाउँछु, पल्सर बाइकमा सर पछाडि राखेर टाढा टाढा घुमाउनु लान्छु है।
ल हुन्छ, thank you, bye sir, जान्छु ल।
ल ल,
कसैलाई नभन्नु यस्तो कुराहरू, फेरि गलत सोच्छन् क्या, त्यही भएर फेरि सबैको बुझ्ने क्षमता एउटै हुँदैन नि त।
कहाँ भन्छु त नि, हो त नि, भनिहाल्छु नि त्यो। ल ल, कुरा त्यही भयो है, फरक नहोस्। ल ल ल
हस् गएँ ल, बाई, नमस्ते।
ल, नमस्ते। केटी त पट्टिहालेको थिएँ, ल भने मान्ने भए। आज यसलाई एक्लै बोलाएको नि फाइदै भयो। अब यसलाई म मजाले माया जालमा पार्छु, अनि यसको पैसाको रस चाहिँ लिनै पर्छ।